मैले चाहिँ 1600मा बेचिरहेको छु। यो चाहिँ हाम्रो प्राइभेट भएर, तर यसैको मूल्य डिडिसीको चाहिँ हामीले 1800 तिर्नुपर्छ अहिले मूल्य। मेरो रमेश थामी, दोलखा जिल्ला, कालिन्चोक गाउँपालिका, वडा नम्बर 5।
के बेच्दै हुनुहुन्छ यो?
यो हाम्रो एकदमै नेपालको एउटा उदाहरणीय हाम्रो याक चिज हामीले जुन उत्पादन गरिरहेका छौँ, कालिन्चोक याक चिज बेचिरहेका छौँ र त्यो सँगसँगै हामीले दोलखाको उत्पादन हाम्रो चिज, छुर्पी र हामीसँग घिउ पनि हुन्थ्यो र यो सुन्तला पनि हाम्रो दोलखाकै हो। त्यो भएर हामी रैथाने जुन हामी चाहिँ यो रैथाने हाम्रो जुन देशभित्रकै उत्पादनलाई हामीले बेच्न हामी कोसिस गरिरहेका छौँ।
यो के को चिज हो खासमा यो?
यो चौरीको हाम्रो यो चिज चाहिँ चौरीको हो, तर यसको ब्रान्ड चाहिँ याक चिज हो। यो चाहिँ हाम्रो चौरीको चिज हो, वास्तवमा र प्योर ओरिजिनल हामीले चाहिँ एकदम ओरिजिनल मात्रै उत्पादन गर्छौँ।
प्योर हो त यो? ए
हामीले सुरुमा एक दुईवटा स्थानीय गाईहरू पनि थियो, त्यो गाईलाई चाहिँ हामीले पछि हटाउन लगाएर हामीले ओरिजिनल चौरीको चिज बनाउने, याक चिज बनाउने भनेर हामीले त्यो प्रोसेसमा गएर हाम्रो ओरिजिनल याक चिज हो यो चाहिँ।
हजुर हजुर, महँगो पर्छ होला नि त यो, कसरी पर्छ हजुरलाई केजीको चाहिँ?
यो हाम्रो केजीको पहिला त हाम्रो 2100सम्मको थियो, त्यो पछि हाम्रो आर्थिक मन्दीको कारण अहिले सरकारले नै 1800 छ, यसको खुद्रा मूल्य चाहिँ 1800 भयो भने अहिले मैले चाहिँ 1600मा बेचिरहेको छु। यो चाहिँ हाम्रो प्राइभेट भएर, तर यसैको मूल्य डिडिसीको चाहिँ हामीले 1800 तिर्नुपर्छ अहिले मूल्य।
यसको चाहिँ हजुरलाई अहिले चौरीहरू त बिस्तारै अब भनौँ न पाल्न छोडिरहेको अवस्था छ, हजुरहरूले चाहिँ यसलाई अब संरक्षण गरिरहनु भएको छ कि के छ त अहिले चौरीको चाहिँ?
हाम्रो चौरी त अहिले घट्दो मात्रामा त छँदैछ स्थानीय स्तरमा, त्यो गर्दा पनि चौरीले कृषकले जुन हाम्रो उत्पादन मूल्य दुधको मूल्य नपाएर चाहिँ त्यसको मूल्य अलिकति व्यावसायिकमा घटेको हो। अन्त हामीले चाहिँ अहिले यो डेरी उत्पादन भएर हाम्रोमा चाहिँ कृषक बढ्दो मात्रामा हुनुहुन्छ। हामीले अहिले चाहिँ जुन कृषकले पाउने ठ्याक्कै नेपाल सरकारले दिएको मूल्य हामीले कृषकलाई दिइरहेका छौँ। त्यो भएर अहिले कृषक एकदमै उत्साहित इच्छा हुनुहुन्छ र धेरैजनाले अहिले चौरी कृषक चौरी पनि थप्ने क्रममा हुनुहुन्छ।